सरकारलाई प्रश्न गर्दैछु, रास्वपा सरकारलाई च्यालेन्जका साथ भन्दैछु, हामी श्रम संस्कृति पार्टीका म एक महिला अधिकारकर्मी भएको हुनाले गर्दाखेरि आगामी दिनमा पनि यस्तो घटना घट्यो भनेदेखिको हामी तपाईँलाई सरकार पक्षमा हामी बस्न दिने छैनौँ, यो चेतावनीका साथ हामी भन्दैछौँ कि बालिका किन घरमा सुरक्षित हुन सकिनन्? एउटा चक्लेटको प्रलोभन देखाएर नजिकैको एउटा सुनसान घरमा लगेर निर्ममतापूर्वक हत्या गरिएको छ, त्यहाँ यौन हिंसा गरिएको छ, हुँदा हुँदा जिब्रो काटिएको छ, चिच्चाइ कराई भनेर होला आँखा फुटाइएको छ, चुरोटको निल डामहरू धेरै छन्। किन बिचरा बालिकाको के गल्ती थियो? सोच्नुहोस् त सरकार। म सरकारलाई प्रश्न गर्दैछु, यो घटनाले भोलि पनि आगामी दिनमा यस्तै घटना घटिरहे भनेदेखिको सत्ता परिवर्तन हुन्छ भन्न हामी सक्छौँ है, सत्ता परिवर्तन हुन्छ। हाम्रो श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले भन्नुहुन्छ, भाषणले होइन श्रमले देश बन्छ भनेर एउटा अभियान चलाइरहनु भएको छ र संसदमा उहाँले उठाइरहनु भएको छ। गल्ती गर्ने, भ्रष्टाचार गर्ने, यस्तो जघन्य अपराध गर्नेहरूलाई चाहिँ क्रप झ्याप गरेर कोरै कोरा हान्नुपर्छ भन्दै गर्दाखेरि ठुलो कुरा एकदमै नराम्रो शब्द बोल्नुभयो भन्दा त्यहाँ कुनै एक महिला माननीयज्यूले पनि आवाज उठाउनु भएको थियो र उहाँका अहिले जुन रास्वपाका सरकारका समर्थकहरू हुनुहुन्छ उहाँहरूले पनि एकदमै माननीय हर्क साम्पाङज्यूको विरोध गरिरहेको बेलामा यो घटनालाई पक्कै पनि तपाईँका पनि घरमा छोरीचेलीहरू छन् होला, यो विषयमा चाहिँ फाँसीको सजाय हुनुपर्छ। हिजो निर्मला पन्तलाई एउटा उखुबारीमा लगेर निर्ममतापूर्वक सरकारी पक्षकै मान्छेहरूले यो घटना घटाए र अहिलेसम्म पनि यसको थाती नै छ, निर्क्योल हुन सकेको छैन। त्यस्तै भागीरथी भट्टको पनि हत्या भयो, सम्झना विकको हत्या भयो, इनिसा विकको हत्या भयो। बारम्बार यस्तो घटना घटिरहँदाखेरि अब हामी सहन सक्दैनौँ। रास्वपा सरकारलाई च्यालेन्जका साथ भन्दैछु, हामी श्रम संस्कृति पार्टीका म एक महिला अधिकारकर्मी भएको हुनाले गर्दाखेरि आगामी दिनमा पनि यस्तो घटना घट्यो भनेदेखिको हामी तपाईँलाई सरकार पक्षमा हामी बस्न दिने छैनौँ, यो चेतावनीका साथ हामी भन्दैछौँ। चाँडोभन्दा चाँडो यो दोषीलाई कारवाही गर भन्न चाहन्छौँ र गरिमा चौधरीलाई न्याय दे, सबैलाई एकजुट भएर भनौँ, गरिमा चौधरीलाई न्याय दे, गरिमा चौधरीलाई न्याय दे, गरिमा चौधरीलाई न्याय दे। सरकार कहाँ छ? गरिमा चौधरीलाई न्याय दे, दोषीलाई फाँसी दे, दोषीलाई फाँसी दे। महिलाहरू एक हौँ, महिलाहरू एक हौँ, बालबालीको सुरक्षा गर, बालबालीको सुरक्षा गर, गरिमा चौधरीलाई न्याय दे। ल पक्कै पनि यो रास्वपा सरकारलाई मैले खबरदारी गर्दैछु, ध्यान आकर्षण गराउँदैछु। अब हाम्रो गरिमा चौधरीबाटै न्याय मिल्छ, यो देशमा सुशासन सहितको समृद्ध राष्ट्र निर्माण हुन्छ, समतामूलक विकास हुन्छ भन्ने कुरामा हामी अपेक्षा गर्दै आम हामी महिला दिदीबहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरी टोल समाजबाट हामी यसै गरी बुलन्द आवाज निकाल्दै।
र यहाँ उपस्थित सम्पूर्ण न्यायप्रेमी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। म प्रदेश सदस्य पवित्रा सुब्बाको तर्फबाट र एकदमै दुखद घडीमा छौँ। हामीलाई सुन्दाखेरि पनि सुन्दाखेरि नै हामीलाई एकदमै मुटुको धड्कनहरू बढेर आइरहेको छ र यस्तो घडीमा हामी एकदमै स्तब्ध छौँ। र जो गरिमा हाम्रो सानो नानी 3 वर्षको नानीको जघन्य अपराधबाट उहाँको मृत्यु भएको छ, उहाँलाई हार्दिक श्रद्धाञ्जली र परिवारजनलाई धैर्य धारण गर्ने शक्ति मिलोस् भनेर भगवान्सँग प्रार्थना गर्दै यो अपराधी म चाहिँ राक्षस नै भन्न चाहन्छु। मानवको अलिकति पनि उहाँको दिमाग भइदिएको भए, मानव भइदिएको भए यस्तो कदापि पनि गर्ने थिएन। यो एकदमै राक्षस हो, नर पिशाच हो, यसलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ भनेर अहिलेको यो जेनजीबाट आएको सरकार बारेनसम्म चाहिँ मेरो कुराहरू पुर्याउन चाहन्छु। बारम्बार महिला दिदीबहिनीहरूले वर्षौँदेखि बलात्कारीको चाहिँ फाँसीको सजाय हुनुपर्छ भन्दाखेरि गम्भीर ध्यान आकर्षण भएको छैन। आज पनि म सदनमा यो बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ भनेर कसैले पनि आवाज उठाएको अहिलेसम्म चाहिँ मैले सुनेको छैन। र यो घटनाहरू आज गरिमा सानो हाम्रो छोरीलाई भयो, हिजो निर्मला पन्तलाई भएको थियो र यस्तो कैयौँ गरिमा, कैयौँ निर्मलाहरू अझैसम्म कतिसम्म चाहिँ ज्यान लिने हाम्रो नेपाल सरकारको यो हाम्रो कानुनै अलिकति फेतुलो भएको कारणले गर्दा अपराधीहरू सलबलाइरहेको मैले चाहिँ महसुस गरेको छु। त्यस कारणले पनि यो जघन्य अपराध गर्ने नर पिशाचलाई चाहिँ फाँसीको सजाय दिनुभन्दा अगाडि पनि उसको छालामा चाहिँ छाला काटेर नुन खोर्सानी दलेर चाहिँ यसलाई चाहिँ सहर बजारमा घुमाएर फाँसीको सजाय दियोस्। किन भन्दाखेरि उहाँ जो अपराधी छ त्यो चाहिँ मानव नै होइन, किनकि यो राक्षस हो, नर पिशाच हो। यस्तो अपराधीहरूलाई चाहिँ जबसम्म हामीले जोगाइन्छ, जबसम्म हाम्रो कानुनले चाहिँ जोगाइराख्छ, तबसम्म गरिमा निर्मला जस्तोको हत्या भइरहन्छ। अहिले 5 वर्षको अन्तरालमा 6000 बलात्कारी केस आएको आँकडा छ हाम्रो नेपालमा मात्रै। र दिनहुँ कमसेकम 2-3 जना महिला, बालबालिका, वृद्ध समेतको चाहिँ यहाँनिर बलात्कारको आरोपमा चाहिँ केस दर्ता भइरहेछ। केस दर्ता नभएको चाहिँ सैकडौँ कैयौँ छन्। त्यसमा चाहिँ ध्यान आकर्षण सरकारको तर्फबाट पनि होस् भन्दै मैले आफ्नो भनाइराख्नलाई एकदमै छोटो समय मागेको थिएँ। र म फेरि पनि भन्छु, यो जबसम्म चाहिँ कडाभन्दा कडा कानुन आउँदैन तबसम्म चाहे 6 महिनाको बालिका होस्, चाहे 80 वर्षको वृद्ध महिला होस्, हामी सुरक्षित छैन। र कडाभन्दा कडा आएपछि मात्र हामी केही मात्रामा चाहिँ कम हुन्छ नै भन्ने लागेको छ। कडा कानुन आएपछि केही मात्रामा चाहिँ यो घटनाहरू, यो बलात्कारको घटनाहरू चाहिँ कम भएर जाने नै हामीलाई लागेको छ। र सम्पूर्ण महिला दिदीबहिनीहरू एक भएर चाहिँ बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ भन्ने आवाजमा हामी सबैजना मिलेर चाहिँ यो हाम्रो आन्दोलन, आन्दोलन नै भन्नुपर्छ, यो हाम्रो बालबालिका र महिला हिंसा माथिको आन्दोलनमा चाहिँ हामी एकरूपता ल्याएर चाहिँ यो जबसम्म कानुन बनिँदैन बलात्कारीलाई सजाय, तबसम्म हामी चिल्लाइरहनेछौँ, तबसम्म हामी चिच्याइरहनेछौँ। किन भन्दाखेरि आज